गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश सम्रक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमम् तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी यो रात्रिकालीन क्षण 8:50बाट 9:20 सम्मको बसाई नित्य निरन्तर रूपमा हजुरहरूका टेलिभिजनका स्क्रिनमा अनि मोबाइल फोनमा फेसबुक तथा युट्युबका माध्यमद्वारा आउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रमलाई लिएर उपस्थित भइसकेका छौँ भने अबको आधी घन्टासम्म हामी विशेषतः गाईका बारेमा र सारा भूत प्राणी जगत अनि मानव जीवन पाइसके पछाडि हामी मानवले गर्नुपर्ने परम कर्तव्यका विषयमा र समसामयिक विषयवस्तु अन्तर्गत रहेर जस्तो प्रकारले आजको दिनमा एउटा भौतिकवादी जगत छ जो आजका दिनमा विभिन्न संसाधनहरूद्वारा आफूले आफूलाई विकास गरेर सेवा सुविधा सम्पन्न जीवनशैलीलाई अगाडि बढाइरहेको भौतिकवादी जगत र अर्को आध्यात्मिक जगत जसमा आज आफ्ना मूल्य मान्यता, रीतिरिवाज, संस्कृतिका कुराहरू, संस्कारका कुराहरू र एउटा सच्चा मानवका विषयवस्तुलाई जुन आध्यात्मिक मार्गले अँगालेको छ भने यी यावत विषयवस्तु अन्तर्गत रहेर आध्यात्मिक जगत, भौतिक जगत, यी दुवै जगतहरूलाई निहाल्ने कोसिस हामी यस गाईको पुकार कार्यक्रममा गर्ने नै गरेका छौँ भने आज पनि केही त्यस्ता प्रसङ्गहरू जो आज भौतिकवादी जगत भनेको त केही भिन्न रहे तापनि हामी विशेष गरी आध्यात्मिक जगतलाई प्रकाश पार्ने कोसिस गरि नै रहेका हुन्छौँ भने आज हामी थोरै बुझ्नेछौँ कि आध्यात्मिक जगत जसमा मानवको सृजना भएको हो, आज प्रभु परमात्मा भगवानले हामी मानव र अन्य पशु प्राणीहरू, सारा भूत प्राणी जगत जसमा आज विभिन्न प्रकारले चार खुट्टामा चल्ने, दुई खुट्टामा चल्ने, उड्ने, गुड्ने, यी सबै जति पनि स्थावर जङ्गम, यी जति पनि भूत प्राणीहरू छन्, एउटा कुकुर बिरालोदेखि लिएर आज साना साना भुसिना किरा फट्याङ्ग्रादेखि लिएर मानव जाति र अन्य जीवजन्तुहरू जस्तो प्रकारले वन्यजन्तुहरू, हात्ती, बाघ, सिंह, यी सारा जीवजन्तुको सृजना गर्नेवाला त्यो परम तत्त्व भगवान जसले आज हामीलाई सृजना गर्नुभयो, सृष्टि गर्नुभयो मानवको र अन्य पशु प्राणीहरूको, र यसरी हामीलाई पठाउनु भएको छ यस धरातलमा कि सबैभन्दा श्रेष्ठ प्राणी बनाएर। मानव भनेको सबैभन्दा श्रेष्ठ र यो मानवमा बुद्धि विवेक भरिपूर्ण बनाएर पठाउनु भएको छ। आज सामान्य रूपमा माया, दया, प्रेम, करुणा यी सारा कुराहरू मानवमा भरिपूर्ण रहन्छन् तर आज आफ्ना व्यवहारहरू गरिरहँदाखेरि मानवले आफूसँग भएको गुणलाई नै बिर्सिरहेको छ। र भगवानले आज जुन एउटा कर्तव्य बोध गराएर मानिसलाई यसरी सबै कुरा सम्पन्नशाली बनाउनुको मतलब अरूको सेवा गरोस् मानवले भनेर पठाउनु भएको, तर आज आफ्नो कर्तव्य बोध गर्नलाई नै चुकिरहेको छ मानव, गल्ती गरिरहेको छ मानवले। भनेदेखि आज हामी केही विशेष त्यस्ता प्रसङ्गहरू कि आज हामी मानव हुनुका परम कर्तव्यका विषयमा थोरै चर्चा गर्नेछौँ। आज जे जति पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म र देशदेखि विदेशमा रहेर पनि जति पनि आमा बुबाहरूले गाईलाई माया गर्नुभएको हुनाले गर्दाखेरि आज हामीलाई निहाल्दै हुनुहुन्छ भने यसमध्येमा धेरैभन्दा धेरै आमा बुबाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू छौँ। दीप टेलिभिजन त्यस्ता भक्तहरूकामा खोलिन्छन् जसले धर्मलाई आत्मसात गर्नुभएको हुन्छ, अध्यात्मलाई मान्नुहुन्छ, भगवानको आज सत्तामा विश्वास गर्नुहुन्छ, उहाँहरूले विशेष गरी हेर्नुहुन्छ भने हजुर हामी सबैले अँगालेको धर्म भनेको एउटा वैदिक सनातन हिन्दू धर्म, हाम्रो मूल मन्त्र ओमकारलाई मूल मन्त्र मानेर अगाडि बढेका हामी सारा नेपाली भने आज हामीले यसरी आफ्नो धर्म संस्कृतिको मार्गमा अगाडि बढिरहँदाखेरि एउटा हाम्रो वैदिक सनातन धर्म भन्ने बित्तिकै धर्मको कुरा आउँछ भने हामीले सर्वप्रथम रूपमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि वास्तवमा धर्म भनेको के हो त? आज आफूले आफूलाई धार्मिक भनेर चिनाइन्छ, आज आफूले आफूलाई वैदिक सनातन धर्मावलम्बी भनेर चिनाइन्छ, म ओमकारलाई मूल मन्त्र मान्छु भनेर हिँडिन्छ, भगवान् श्री पशुपतिलाई मानिन्छ, लक्ष्मीनारायण भगवान्लाई मानिन्छ, भगवान् कृष्णलाई मानिन्छ, रामलाई मानिन्छ। हाम्रा यावत देवी देवताहरूलाई हामीले आफ्ना इष्ट बनाएका छौँ र हामी विभिन्न प्रकारका तीर्थयात्रामा जान्छौँ, विभिन्न प्रकारका मठ मन्दिरको दर्शन गर्छौँ। आज हामी सबैतिर धार्मिक पक्षमा हामी अगाडि बढिरहेका छौँ र धार्मिक कुराहरूमा अगाडि बढिरहँदाखेरि हामीले पहिलो नम्बरमा बुझ्नुपर्छ कि धर्म भनेको के हो त। यो धर्म भन्ने विषयवस्तुमा आज हामी चर्चा गर्न लागिरहेका छौँ अनि ध्यान दिएर सुन्नुहोला। ध्यान दिएर सुनियो भने बुझिन्छ, सुनिएन भनेदेखि बुझिँदैन र रात्रिकालीन क्षण पनि आइदिन्छ। त्यसकारणले आज हामी संक्षिप्त ढङ्गबाट धर्मको परिभाषा केलाउँदैछौँ। एउटा प्रसङ्ग आउँछ रामायणमा, काकभूषुण्डीजीले वर्णन गर्नुभएको एउटा धर्मको सामान्य व्याख्या छ र सनातन धर्मकै व्याख्या हो त्यो। धर्म मात्रै होइन, सनातन धर्म जुन आज संसारमा सबैभन्दा महान धर्म, महान कोटिको धर्ममा गनिन्छ। किन भन्दाखेरि हाम्रो वैदिक सनातन धर्मले वसुधैव कुटुम्बकम भन्ने एउटा मूल मन्त्रलाई अँगालेको छ। सारा विश्व जगत आफ्नो परिवार हो, आफ्नो आफन्त हो। कसैलाई दुःख दिनु हुँदैन, कसैलाई पीडा दिनु हुँदैन, कसैलाई आफ्ना कारणले अर्काका आँखाबाट आँसु झर्न दिनुहुन्न। आज सबैलाई आफ्नो परिवारका समान व्यवहार गर्नुपर्छ, कसैलाई तल कसैलाई माथि, यस्तो यो व्यवहार गर्नु हुँदैन भनेर हाम्रो धर्मले सिकाउँछ। र त्यहाँ काकभूषुण्डीजीले गर्नुभएको प्रसङ्गमा सामान्य एउटा सनातन धर्मको अर्थ बुझाउनु भएको छ। के भन्नुभएको छ त भन्दाखेरि कृते च प्रतिकर्तव्य एष धर्म सनातनः। सनातन धर्म भनेको कृते च प्रतिकर्तव्य, कसैले आफूमाथि केही गुण लगाएको छ भनेदेखि त्यसमाथि आफूले कृतज्ञता अर्पण गर्नु, आफूले उसको पनि, कसैले आफूलाई उपकार गर्छ भनेदेखि त्यसलाई पनि उपकार गर्नु, त्यसको पनि सेवा गर्नु, उसका निमित्त केही गर्नु। कृतज्ञता भन्नुको मतलब कस्तो हो भनेदेखि कसैले आफूलाई केही चिज दिएको छ भने आफूसँग सामर्थ्य भइसके पछाडि पुनः उसलाई पनि त्यो चिजको सहयोग गर्नु, कसैले लगाएको गुणलाई नबिर्सिनु र गुणको बदला गुणै तिर्नु, यसलाई कृतज्ञता भनिन्छ। र कसैले आफूमाथि लगाएको गुणलाई तिर्नुलाई नै कृतज्ञता भनिन्छ भने त्यही हो सनातन धर्मको एउटा विशेषता। भने यसको विषयमा आज हामी केही चर्चा गर्न लागि नै रहेका छौँ कि आज हामी अब कृतेच प्रतिकर्तव्य यस धर्म सनातन भन्ने त बुझ्यौँ, यो कहाँ गएर जोडिन्छ त भन्दाखेरि अब हामी सिधै यसलाई ल्याएर गाईसँग जोड्छौँ। हेर्नुहोस् है, गाई। आज हामीले आफू वैदिक सनातन हिन्दू धर्मावलम्बी भइरहँदाखेरि आफ्नो धर्मको मूल मन्त्र जुन मैले भर्खरै भने हजुरहरूलाई, जुन हामीले कृतज्ञता अर्पण गर्नुपर्ने भन्ने त बुझ्यौँ, तर हामीले के गरिरहेका छौँ त, यसलाई थोरै निहाल्ने कोसिस गरौँ। आज हामी वैदिक सनातन धर्मावलम्बीहरू हाम्रा जन्मदेखि मृत्युसम्म 16वटा संस्कार पर्छन्। 16 संस्कार हाम्रा हुन् भनेदेखि हाम्रो जन्मदेखि लिएर मृत्युसम्मका हरेक पवित्र कर्महरू, हरेक शुभ कर्महरू, घरमा हजुरको बालकको जन्म भयो, नामाङ्करण संस्कार जसका निमित्त हवनादि कर्महरू भइदिन्छन् र जसमा सबैभन्दा पहिलो नम्बरमा आवश्यकता पर्ने के हो त थाहा छ हजुरलाई? पहिलो नम्बरमा घरमा नारायण पूजा पाठ हुँदाखेरि आवश्यक पर्ने पहिलो वस्तु भनेको गाईको गौत हो। पञ्चगव्य बिना कर्म सम्भव छैन, त्यो कर्म निरर्थक भइदिन्छ। पञ्चगव्य पान नगरिकन गरेको कर्म निरर्थक भइदिन्छ, फलदायी हुँदैन। भनेदेखि त्यो हाम्रो नरनमा पनि पञ्चगव्यको रूपमा गाईका पाँचवटा चिजहरू, जस्तो प्रकारले गौत, गोबर, दुध, दही, घिउ, यी पाँचवटा कुराहरू मिलाएर बनाएको पञ्चगव्य आवश्यकता पर्यो। र त्यस पछाडि जब जब हाम्रा अन्य संस्कारहरू भइदिन्छन्, जस्तो प्रकारले यज्ञोपवीत संस्कार र यस पछाडि पर्ने हरेक कर्महरू, घरमा गरेको एउटा सानो सत्यनारायणको पूजा, ग्रह जपकै पूजामा पनि पञ्चगव्य बिना कर्म सम्भव छैन। र पञ्चगव्य मात्रै नभएर पञ्चामृत बिना पनि पूजा कर्म सफल हुँदैन। भगवानलाई पञ्चामृत अवश्यमेव चढाउनु पर्छ। अब हवनादि कर्म घरमा भइदिन्छन् भने त हव्य पदार्थ, जसलाई आज हामी चरु भन्छौँ नि, चरु बनाउ तिल, जौ, चामल, यी विभिन्न कुराहरू मिसाएको जुन चरु हुन्छ, त्यो चरु पनि गाईको घिउ बिना सम्भव छैन। र गाईकै घृताहुति हुन्छ, घिउको आहुति, घिउ अग्निमा हवन गर्ने भने त्यसका लागि पनि घिउको आवश्यकता पर्यो। र भगवानलाई भोग आदि बनाउनका निमित्त पनि आज गाईकै पवित्र वस्तु दुध दहीको आवश्यकता पर्दिन्छ। अझै भगवान श्री शिवको पूजा गरिन्छ, घरमा रुद्राभिषेक गराइन्छ भनेदेखि, भगवान शिवको आराधना गरिन्छ भनेदेखि भगवान साम्ब सदा शिवलाई नुहाउनका लागि, स्नान गराउनका लागि दुध दही घिउ आवश्यकता पर्ने भयो। घरमा लक्ष्मीनारायण राख्नु भएको छ भने त्यो विग्रहलाई पनि स्नान गराउनका निमित्त दुध दहीको आवश्यकता पर्दिन्छ। पनि हरेक क्षेत्रमा, हरेक ठाउँमा, अब बाँचुन्जेलको मात्रै के कुरा गर्ने, व्यक्तिको मृत्यु पछाडि पनि आज श्राद्ध कर्म तब मात्रै सफल हुन्छ जब त्यहाँ पञ्चगव्य निर्माण भएर पञ्चगव्य प्राशन गरेर श्राद्धकर्ता जब बस्छन् तब मात्रै श्राद्ध सम्भव छ। किनभने पञ्चगव्यको सामर्थ्य सामान्य होइन। यो त्यत्तिकै ऋषि सन्तहरूले पञ्चगव्य पान गरेर मात्रै पूजा पाठ, देवकर्म, पितृकर्म गर्नु भनेर त्यत्तिकै राखिएको नियम होइन। त्यो पञ्चगव्य प्राशन गर्ने बेलामा गुरुजीले हजुरका हातमा राखिदिँदाखेरि त्यहाँ मन्त्र आउँछ, यत्वाग अस्तिगतम पापम देहे तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य देहत्वाग्निरिबन्धनम भनेर मन्त्र उच्चारण भइदिन्छ। हजुरका शरीरभित्र, शरीर त यो अत्यन्तै चञ्चल छ, यसबाट धेरै प्रकारका, चाहे जानेर होस् या नजानेर, धेरै पाप भइदिया हुन्छन्। हेर्नुहोस् है, जस्तो प्रकारले हामी 8-10 पाइला अगाडि मात्रै बढ्दा पनि हाम्रा पाउद्वारा अनेक प्रकारका जीवाणुहरू किचिन्छन्, कमिला किरा फट्याङ्ग्रा किचिन्छन्। हामीले कतिले शारीरिक रूपमा पाप गरेका हुन्छौँ, कतिले मानसिक रूपमा कसैको कुभलो चिताएर पाप गरेका हुन्छौँ। यसरी हाम्रा शारीरिक मानसिक अनेक प्रकारका पापहरू भइदिन्छन्। भनेदेखि यसरी हामीले गरेका पापहरूलाई साथमै लिएर त्यो पापलाई नपखालिकन त्यही पापिष्ट शरीरद्वारा नै यदि कर्म गरिन्छ भने त्यो कर्मको फल प्राप्त हुँदैन भन्ने एउटा मान्यता छ। भनेदेखि ती आफूले गरेका हरेक पाइलामा मारेका ती अनेक जीवजन्तुहरू, हरेक किरा फट्याङ्ग्राहरू, कमेला आदि तिनीहरूलाई अन्त्य गर्दा हामीलाई पाप त लागेको हुन्छ, पापको पुञ्ज भएको छ शरीर। भने त्यो पञ्चगव्यले के भन्छ त भन्दाखेरि जुन हजुरका पापहरू, हजुरका शरीरबाट भएका पापहरू, गरिएका पापहरू त्यो छालाभित्र लुकेर बसेका छन् भने त्यो पनि चाहे त्यो हड्डीभित्रै लुकेर किन नबसोस् र अस्थि भनेको हड्डी भने हड्डीभित्रै लुकेर, हाडभित्रै लुकेर बसेका पापहरू पनि हजुरको नष्ट भएर जान्छन्। प्राशनात् पञ्चगव्य, पञ्चगव्यको प्राशन गर्नाले तब मात्रै शरीर पवित्र हुन्छ। अनि यो पवित्र शरीर बसेर पूजापाठ गर्दा त्यो पूजापाठको फल प्राप्त हुन्छ हामीलाई भनेर धर्मशास्त्रले बताउँछ। भने यसरी हाम्रा अनेक कर्महरूमा पञ्चगव्य पनि जोडियो। गाईका गव्य पदार्थहरू दुध, दही, घिउ अनि गौत गोबर बिना हाम्रा कुनै पनि कर्मै सफल हुँदैनन्, कुनै पनि कर्मको फल हामीलाई प्राप्त हुँदैन। भनेदेखि यस्ता हाम्रा हरेक कर्ममा ती गाईका गव्य पदार्थहरू त जोडिने भए। गाईले त हामीमा उपकार नै गर्नुभएको छ, हरेक चिज हामीलाई प्रदान गर्नुभएको छ। भनेदेखि गाईले हामीलाई दिएर हाम्रा पूजा सफल भएका छन्, हाम्रा ग्रह शान्ति भएका छन्, हामीले भोले बाबालाई खुसी बनाएर विद्यालय प्राप्त गरेका छौँ, आयु आरोग्यलाई प्राप्त गरेका छौँ, ऐश्वर्यलाई प्राप्त गरेका छौँ। कतिले आफ्ना घरमा त्यो गाईका पदार्थहरू दुध, दही, घिउ, गौत, गोबरद्वारा सप्ताह आयोजना गर्नुभएको छ, सप्ताहद्वारा आफ्ना पितृलाई तार्नु भएको छ। भनेदेखि आज यसरी आफ्ना आफूले चाहिँ लाभ उठाइरहने गाईबाट, तर हामीले गाईका निमित्त गरेका चाहिँ के छौँ त? त्यो एकचोटि विचार गर्नुपर्ने बेला आएको छ। किनभने कृतज्ञता त अर्पण गर्नु, गाईले हामीमा गुण लगाएकी छिन् भने हामीले गाईप्रति खोइ गुण लगाएको? हामीले गुण लगाएको त्यही हो कि घरमा पालेकी गाई दुध दिन छोडिसके पछाडि बाटामा लगेर छोडिदिने। जुन गाईका दुधद्वारा भगवानका अभिषेक गर्छौँ, भगवानका निमित्त पञ्चामृत बनाउँछौँ, पञ्चगव्य बनाउँछौँ, तिनै गाईले जन्म दिएको बाछोलाई लगेर बाटामा छोड्ने यो कृतज्ञता हो। भनेदेखि आज हामीले गाईप्रतिको कृतज्ञता सकिन्छ पूर्ण रूपले गरौँ, घरमै राखेर सेवा गरौँ न गाईको कृतज्ञता अर्पण त गर्नु पर्यो। हामी त सनातन धर्मावलम्बी हौँ नि, उनका गुणलाई हामीले बिर्सिनु हुँदैन ती गाईका गुणलाई। भनेदेखि सकिन्छ घरमै राखेर सेवा गरौँ, सकिँदैन जहाँ राखिएको छ त्यहाँ गएर त अवश्यमै त्यो सेवाको कर्ममा आफ्ना हात अगाडि बढाउन, किनभने त्यो गाईको महत्त्व सामान्य छैन। उनकै उपकारले गर्दा आज हामी यतिका भएर हिँडेका छौँ। यसरी हाम्रा हरेक कर्महरू सोचे बमोजिम भइरहेका छन्, आफ्ना पितृहरूका तरनतारण भएका छन्, आफ्ना पिता पुर्खाहरू खुसी भएका छन्, घरमा विभिन्न प्रकारका पूजापाठ दिव्य ढङ्ग पूजापाठ दिव्य ढङ्गबाट समापन भएका छन् भने तिनीप्रतिको कृतज्ञतालाई हामीले कहिल्यै बिर्सिनुहुन्न। र वैदिक सनातन धर्मको मूल मन्त्र कृतेच प्रतिकर्तव्य एष धर्म सनातनलाई अँगालिरहँदाखेरि हामीले गाईप्रति गरेको कृतज्ञतालाई एकचोटि निहाल्ने कोसिस गरौँ। र हामी जो कोही जहाँ कहीँबाट छौँ भनेदेखि आज हाम्रो अस्तित्व छ त गाईका कारणले छ भने गाईको पनि अस्तित्व जोगाउनु हाम्रो परम कर्तव्य हो भने यही कर्ममा हजुर हामी सबै सरिक हौँ भन्ने हाम्रो मुख्य मूल उद्देश्य नै हो भने यसमा सरिक हुनका लागि टेलिभिजनमा दिएका दुईवटा नम्बरहरू जो हजुरकै अगाडि छन् तिनै नम्बरमा सम्पर्क गरेर अहिले पनि एउटा कृतज्ञता जति सकिन्छ त्यति, चाहे त्यो 5 रुपियाँ किन नहोस्, 5 लाख भए पनि दान हो, 5 रुपियाँ भए पनि दान हो, जति सकिन्छ त्यति अवश्य हजुरले पनि प्रदान गरेर यी गाईको संरक्षण र यिनीप्रतिको कृतज्ञताको सेवाको भाव हामी सबैमा उजागर भइदियोस् भन्दै भन्दै आजको यस रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यामनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। भोलि ठिक यसै समय 8:50 अवश्य म हजुरहरू समक्षमा उपस्थित हुने बाचा पनि गर्दछु। त्यतिन्जेलसम्मका लागि जय गौमाता, जय नन्दीश्वर अनि जय पशुपतिनाथ।
सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। हामी छौँ दिव्यधाम पावनधाम नन्दी सेवा स्थलको यो गौमाता साना साना बाछा बाछी नन्दीहरूको चरणमा, बाबा पशुपतिनाथको चरणमा हामी उपस्थित भइसकेका छौँ दिव्य सेवा लिएर। हरेक महिनाको औँसीको दिव्य सेवा आज पनि यो चैत्र कृष्ण पक्ष सोमबारे औँसी उत्कृष्ट दिन आज प्रभु पितृको लागि पनि उत्कृष्ट, परमात्माको लागि पनि उत्कृष्ट, बाबा भोलेनाथको लागि पनि उत्कृष्ट दिन आज यो सोमबारे औँसीको दिनमा हाम्रो फेरि यो दिव्य सेवा लिएर हामी उपस्थित भइसकेका छौँ। हामी नयाँ भक्तहरू पनि जोडिसकेको छ टोखादेखि युट्युब माध्यमबाट हेरेर उहाँहरूलाई पनि चाह भएर यो दिव्य सेवामा समर्पित हुने कसरी होला भनेर खोज्दै खोज्दै आइपुगिसकेको छ। यो विषयमा पनि पछि उ गरौँला। अब यो दिव्य सेवाको लागि हामी सबैले पूजन गर्नेछौँ। आजको भनिहालेँ नि उत्कृष्ट दिन पितृको लागि पनि र परमात्माको लागि र गौमाताको लागि पनि उत्कृष्ट दिन आज सोमबारे औँसीको दिन। सम्पूर्ण जो जति भक्त यो सेवामा जोडिसकेको छ उहाँहरूलाई यो धामबाट कोटी कोटी नमन।
गिन्ती सम्झना सदा सर्वदा परमात्माको कृपा मिलिराखोस् भन्दै हामी पूजन गरौँ है त। ल गौमातालाई सम्झेर गरौँ। जय गौमाता। आजको दिव्य दिन चैत्र कृष्ण पक्ष है, सोमबार औँसीको दिन, सोमबार यस एकदम दिव्य दिनमा गौमाताको लागि दिव्य प्रसाद अर्पण गर्दैछौँ। जे गर्छौँ दिव्यताको साथ गर्छौँ, यो दिव्य प्रसाद बन्नेछ। गौमाताको लागि सदा सर्वदा यसरी दिव्य सेवा गर्ने सदा सर्वदा मौका पनि मिलोस्। एकचोटि जय जयकार लगाउँ। रिद्धि सिद्धि भगवानको, उमा महेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको, बाबा पशुपतिनाथको, नन्दी सेवा स्थलको, गौमाताको, भक्तको भगवानको, भगवानका भक्तको, सम्पूर्ण दिव्य भक्तहरूको आजको परमानन्दको। जहिले पनि हरेक महिना दिव्य सेवा लिएर आउँदा नाम वाचन हुने गरेको छ र यो नाम वाचन बाबा पशुपतिनाथको चरण कमलमा र गौमाताको चरण कमलमा अर्पण गर्दैछु। जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैले नमन गरेर बसौँ, सम्झ्यौँ पशुपतिनाथलाई, गौमातालाई। जय होस्। जय शम्भु ज्ञानेश्वर, कल्पना जोशी ज्ञानेश्वर, सिर्जना आचार्य बुटोल, लक्ष्मी पौडेल बुटोल, बेबी मित्तल ज्ञानेश्वर, प्रतिमा तुलाधर ज्ञानेश्वर, कल्पना देवकोटा ज्ञानेश्वर, पविता पन्त कालोपुल, शारदा अग्रवाल ज्ञानेश्वर, मधुकेशी भण्डारी ज्ञानेश्वर, बिमला पाण्डे ज्ञानेश्वर, यज्ञप्रसाद पन्त ज्ञानेश्वर, कमला पन्त काठमाडौँ, कुबिजा पाण्डे ठमेल, लेकुमारी तिवारी दिल्ली बजार, पवित्रा तिवारी कमल पोखरी, सरला मिश्र अमेरिका, सिर्जना अर्याल ज्ञानेश्वर, सरिता अर्याल ज्ञानेश्वर, रमा प्याकुरेल हाँडीगाउँ, साधना भट्टराई सीतापाइला, रश्मिता खड्का बानेश्वर, रञ्जिता कार्की कोटेश्वर, बिमला कुँवर ज्ञानेश्वर, दुर्गा अर्याल ज्ञानेश्वर, विद्या पन्त America, Bimala Bista America, Ratna Tiwari America, Mithila Pandey Maitidevi, Ruchila Pandey Maitidevi, Vigyan Kumar Shah Nepaltar, Kamala Acharya Handigaun, Ramesh Dinesh Maitidevi, Laxmi Sharma Mainali America, Bina Chakradhar Gyaneshwar, Mitu Aryal Gyaneshwar, Maheshwari Maharjan, Gyanu Maharjan Gyaneshwar, Urmila Karmacharya, Bibesh Karmacharya Gyaneshwar, Kiran Ghimire Gyaneshwar, Anita Agrawal Ratopul, Sushila Pandey Gyaneshwar, Jyoti Rai Gyaneshwar, Gita Ghimire Pudasaini Hetauda, Pushpa Dharel Chabahil, Sirjana Shrestha Sanepa, Usha Regmi Ratopul, Narayan Devi Shrestha Bagdol, Amir Khadka Baneshwar, Yashoda Devkota Gyaneshwar, Swarupa Shrestha Gyaneshwar, Ekkumari Shah Ratopul, Purushottam Bhandari Maitidevi, Savitri Dulal Tokha, Ganga Dulal Tokha, Mira Silwal Sifal, Indira Dulal Tokha, Muna Koirala Kapan, Ranjana Adhikari Thimi, Vijayalakshmi Sharma Baluwatar, Maina Devi Agrawal Sano Gaucharan, Maina आमा सानो गौचरण, बिना मैनाली ज्ञानेश्वर उहाँ पनि अहिले जोडिसकेको छ। उर्मिला दुलाल नयाँ भक्त जोडिसकेको छ उहाँ पनि। सबैको जय होस् मङ्गल। हामी यो भनिहालेँ नि, हरेक पल हरेक क्षण यो दिव्य सेवामा अझै अझै भक्त बढ्दै जाने एउटा चाह राखेका छौँ र परमात्माको अशेष कृपा पनि मिल्दैछ। आजको परमानन्दको भक्त र भगवानको गौमाताको नन्दी सेवा स्थलको जय जय शम्भो, हर हर महादेव, जय गौमाता, जय होस्, जय होस्।
जय गौमाता, जय नन्दी। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो। यो विश्वको गुरुदेश, यो देवोभूमि, तपोभूमि, ऋषिभूमि, यहाँ भगवानै भगवान्ले बास गरेका। हामी जुन गाईलाई 33 कोटी देवी देवता बास गरेको लक्ष्मी माता भन्छौँ, आज विश्वको गुरुदेशमा ती गाईका गौमाताको शिवका वाहन नन्दीको अपमान भएको छ। मेरो देश विदेशमा रहनुहुने भक्तजनहरू, नेपालमा रहनुहुने, दीप टेलिभिजन हेरेर बस्नुहुने आमा बुबा, दिदी बहिनी, दाजुभाइ, सम्पूर्ण भक्तजनहरूलाई हेर्नुहोस्, मानिसलाई उच्च कोटिको प्राणी बनाएर यो पृथ्वी, यो धरातलमा पठाइएको छ, असल काम गर भनेर। किन गौमातालाई चाहिँ त्यत्रो सम्मान 33 कोटी देवी देवताको वास हुने गौमातालाई वर्षको एकचोटि 3 किलोमिटरभन्दा पनि टाढा पुगेर गाई गोरु दुइटैको पूजा गर्छौँ, त्यसको भोलिपल्ट वास्ता गर्दैनौँ। आज आराध्य देव भगवान श्री पशुपतिनाथ पत्ता लगाइदिनु भएको गौमाता उहाँको सन्तानलाई अपमान भएको छ। अब यो कुरा त धार्मिक गुरुहरू, पीठाधीश, मठाधीश, कर्मकाण्डीदेखि लिएर भागवत वाचकहरूले बारम्बार भन्नुभएको छ। हजुरहरूलाई नि के अनुरोध भने आज विश्वको गुरुदेशमा गौमाताले नै सुख पाउनु भएन, नन्दीले नै सुख पाउनु भएन भने हजुर हामीले कसरी सुख पाउँछौँ? हामी कसरी निरोगी हुन्छौँ? हेर्नुहोस्, गर्भदेखि मृत्युसम्म गाईको गहुँ, गोबर, दुध नभई हाम्रो कर्म चल्दैन। हामी ढोग्न जान्यौँ, उनीहरूलाई सम्मान गर्न जानेनौँ, जानेका छौँ थोरैले जान्यौँ। मेरो फेरि पनि यहाँहरूलाई कोटी कोटी प्रणाम छ। कमसेकम हामी दिनमा 3 कप चिया खान्छौँ भने 1 कप चिया, आधा कप चियाको पैसा सडकमा दुःख पाएका प्राणीको लागि छुट्यौँ र हाम्रो सदस्य बनेर अभियानमा जोडियौँ, हातेमालो गरौँ। यो विश्वको गुरुदेशमा कुनै प्राणीले दुःख पाउनु भएन। र हेर्नुहोस् त, महापुरुषहरूले यत्रो दान गरेको गौचरण, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय एयरपोर्ट गौचरण हो नि। विज्ञहरू, विद्वानहरू, ठुला ठुला नेताज्यूहरू सबैलाई थाहा छ नि। आज किन यस्तो अन्याय भयो? राज्यलाई चाहियो, लिनुभयो, सट्टा भर्ना आज काहीँ दिनु पर्दैन। राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गौमाता, शिवका वाहन नन्दी, उहाँहरूले राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने कति दुःख लाग्दो कुरा छ। हामीले कत्रो अन्याय गऱ्यौँ। ए शासकज्यूहरू, ए धर्मगुरुहरू, अलिकति आवाज त उठाइराख्नु भएको छ। मनैदेखि गौमाता बचाउनलाई आवाज उठाइदिनुहोस् भन्न चाहन्छु। सडकका गाई बाछा पालेर देशै धनी हुन्छ। शासकहरूले, नेतृत्वज्यूहरूले कमसेकम सानो नीति बनाइदिनु भयो भने हामी सिङ्गापुर, क्यानाडा, लन्डन भन्छौँ नि, त्योभन्दा ठुलो पवित्र देश नेपाल हो। आज नेपालमा जिउँदो देउताले शिवको वाहन नन्दीले दुःख पाउनु भएको छ। हेर्नुहोस्, त्यही भएर बेला बेलामा भूकम्प, बाढी पीडित, भूमिगत गिरोह जन्मेर हरेक दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैलाई दुःख दिइराखेको छ। त्यो किन हामीले दुःख पायौँ भनेपछि आज आराध्य देव भगवान पशुपतिनाथ पत्ता लगाइदिने गौमाता, जुन आराध्य देव भगवानका वाहन शिवका वाहन नन्दी, उहाँहरूले आज विश्वको गुरुदेशमा खाना खान नपाउने, गाडीको ठक्करबाट छेद बेछेद भएर मर्नुपर्ने यस्तो स्थिति भएपछि के हुन्छ देशको स्थिति? र सबैजनाले दया गरिदिनु होला र सदस्य बनिदिनु होला। हामी नेपालमा गौलोक बनाउँदैछौँ, ठुलो गौलोक बनाएर अहिले नवलपरासीदेखिबाट गोरुसिंगेसम्म 21,000 गाई बाछा सडकमा दुःख पाएका छन्। हेर्नु, त्यत्रो गाई बाछाको संरक्षण गर्ने, उनीहरूको मल प्रयोग गर्ने र अर्ग्यानिक तरकारी, अन्न बाली हरेक चिज लाउने हो भने त्यही अर्ग्यानिक मल हालेर त्यो उब्जाएको अन्न खाने हो भने हामी निरोगी हुन्छौँ, हाम्रो आयु बढ्छ, वृद्धि हुन्छ। अहिले हेर्नुहोस् त, हामीले जुनै बजारमा पनि विष हालेको चिज, विषादी हालेको तरकारी, यस्तो चिजहरू प्रयोग गरिरहेछौँ। त्यस कारणले सबैको दया पलाओस्, चेतना आओस् र सबैलाई मैले के गल्ती बोली, मैले ठाडो बोली भने पनि मलाई माफ दिनुहोला, आशीर्वाद दिनुहोला र सबैजना हातेमालो गरेर सबै प्राणीलाई बचाउँ। अहिले हामी गोरुसिंगेदेखिबाट अर्घाखाँची गौलोक बनाउन, म स्वास्थ्य ठिक नहुँदा नहुँदै पनि म गौलोक बनाउन आज दुःख पाएका गौमाता भगवान स्वरूपलाई कसरी कल्याण गर्न सकिन्छ, सबै प्राणीको कल्याण गर्नुपर्छ भनेर लागेको छु। यहाँहरूको सहयोग, आशीर्वाद सबै कुरा मलाई प्राप्त होस् भन्न चाहन्छु। भगवानको कृपा पनि हुनेछ, गौमाताको कृपा पनि हुनेछ। आमा, बुबा, दिदी, बहिनी, दाजुभाइ, भक्तजनहरू सबैले हातेमालो गरेर गौमातालाई बचाउँ भनेर मेरो कोटि कोटि प्रणाम छ। यति भन्दै आजलाई बिदा हुन्छु। जय गौमाता, जय नन्दी, जय पशुपतिनाथ।